वनको दिगो व्यवस्थापनका लागि सामुदायिक अधिकार, उद्यमशीलता र सशक्त सङ्गठन समृद्धिको आधार भन्ने मूल नाराका साथ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले बृहत्तर रूपमा देशव्यापी सामुदायिक वन उपभोक्ता समूहहरूलाई सशक्त बनाउने अभियानका साथ महासङ्घ अगाडि बढिराखेको छ। यसै सन्दर्भसँग सामुदायिक वन दिवस हामीले प्रत्येक वर्ष श्रावण 25 गते नेपाल सरकारको निर्णय अनुसार सामुदायिक वन दिवस मनाउने र देशभरि छरिएर रहेका सामुदायिक वनका उपभोक्ताहरूलाई हौसला प्रदान गर्ने, थप ऊर्जाका साथ सामुदायिक वनलाई उद्यमशीलतासँग जोड्ने गरी सामुदायिक वन दिवसलाई हामीले व्यापक रूपमा देशभरि नै यो कार्यक्रमलाई मनाउँदै आइराखेका छौँ, यो दिवसलाई मनाउँदै आइराखेका छौँ। कार्यक्रम भन्दा पनि यो सामुदायिक वनको लागि एउटा गौरवको दिन हो। सामुदायिक वनले आफ्नो अधिकार प्राप्त गरेको, सामुदायिक वनले वन वातावरण संरक्षणमा पुर्याएको योगदान बापत नेपाल सरकारले श्रावण 25 गते सामुदायिक वन दिवसको रूपमा घोषणा गरेको दिन हो यो। यसै सन्दर्भसँग हामीले नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, वन विभाग तथा वन तथा भूसंरक्षण विभागसँग समन्वय गरेर सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले विविध खालका कार्यक्रमहरूको तय गरेको छ र यस वर्ष पनि सामुदायिक वन दिवस मनाउने सन्दर्भमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले सरकारसँगको सहकारितामा पनि हामी व्यापक रूपमा यो दिवसलाई भव्य रूपमा अगाडि बढाउनेछौँ भने सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले सप्ताहव्यापी रूपमा आफ्नै कार्यक्रम पनि हामीले देशभरिको महासङ्घको संरचना सामुदायिक वन उपभोक्ता समूहहरूलाई आग्रह गरेका छौँ र हामीले एउटा सर्कुलर पनि गरेका छौँ। सामुदायिक वन दिवस एउटा भव्य रूपमा र जसले एउटा अहिले यो दिवसको रूपमा मनाइरहँदाखेरि यसले दीर्घकालीन रूपमा प्राप्त गर्न सक्ने उपलब्धिहरूको विषयमा गम्भीर रूपमा छलफल गरेर सप्ताहव्यापी कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ र भोलि श्रावण 19 गतेदेखि श्रावण 25 गतेसम्म देशव्यापी रूपमा सामुदायिक वन उपभोक्ता समूह र सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले आफ्नो संरचना र समूहसँग सहकार्य गरेर विविध खालका कार्यक्रमहरू आयोजना गर्दै एउटा हौसला, एउटा उमङ्गका साथ चाहिँ सामुदायिक वन अधिकार प्राप्तिको लागि समुदायलाई चाहिँ वन स्रोतबाट स्थानीय जनता, गरिब, विपन्न, दलित, आदिवासी, जनजातिहरू जसले वन संरक्षण गर्नुभयो, जसले एउटा मरुभूमि भइसकेको क्षेत्रलाई चाहिँ संरक्षण गरेर एउटा रूपान्तरण गरेर देखाउनु भयो र आज अन्तर्राष्ट्रिय स्तरमा सामुदायिक वनको देशको रूपमा नेपाललाई चिनिन्छ। समावेशीको हिसाबले, महिला नेतृत्व विकासको हिसाबले, प्राकृतिक स्रोतको संरक्षणको हिसाबले सामुदायिक वन एउटा अब्बल सङ्गठनको रूपमा स्थापित भएको छ। एउटा अब्बल जनताको चाहिँ व्यवस्थापनको एउटा प्रतिबद्धताको हिसाबले आज विश्वलाई चिनाउन नेपालको सामुदायिक वन परिचित भइरहेको अवस्थामा यो वर्ष हामीले सामुदायिक वन दिवसलाई विशेष गरी सुशासन र समृद्धि, सामुदायिक वनमा उद्यम र उद्यमशीलताको एउटा मूल नाराका साथ चाहिँ सरकारको र नागरिक सङ्गठनको जुन हिसाबले बसेर छलफल गरेर प्रत्येक वर्ष तयार गरेको नाराको साथ, मूल नाराका साथ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले महाधिवेशनबाट पारित गरेको नारा जुन हिसाबले सामुदायिक वनको अधिकार प्राप्ति र वनको दिगो व्यवस्थापन र समृद्धिको एजेन्डासँग जोडिएको यो नारा, यो एउटा मूल एजेन्डाका साथ हामीले सामुदायिक वन दिवस मनाउँदैछौँ। यो सन्दर्भसँग म देशभरि रहेका सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरू, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका सम्पूर्ण संरचनामा रहनुभएका आदरणीय वन अभियानकर्मी, शुभचिन्तक, सहयोगी, जसले सामुदायिक वन जन्माउनदेखि आज यो ठाउँसम्म आइपुग्दाको लागि योगदान पुर्याउनु हुने सम्पूर्ण महानुभावहरू, व्यक्ति, सङ्घ संस्थाहरूप्रति आभार प्रकट गर्न चाहन्छु, सम्झिन चाहन्छु, जसको परिणामस्वरूप आज देशव्यापी रूपमा सामुदायिक वन उपभोक्ताहरूले आफ्नो दिवसको रूपमा मनाउनको लागि श्रावण 25 गते प्राप्त गरेको छ। यसै सन्दर्भसम्म हामीले 19देखि 25 गतेसम्मको सप्ताहव्यापी कार्यक्रममा हामी सरकारवालाहरूसँग छलफल परामर्श गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग छलफल र परामर्श गर्ने, त्यसै गरी चाहिँ सामुदायिक रेडियो र मिडियासँग सामुदायिक वनले गरेका अभ्यासहरू, सामुदायिक वनले भोग्दै आइरहेका चुनौतीहरूको विषयमा छलफल र बहस गर्ने र त्यसै गरी चाहिँ व्यापक रूपमा वृक्षारोपण कार्यक्रम, जुन चाहिँ वृक्षारोपण जसलाई बिरुवा रोपिन्छ त्यसलाई संरक्षण गरेर हुर्काउनेसम्मको जिम्मेवारी सहित चाहिँ वृक्षारोपण कार्यक्रमहरूलाई व्यापक रूपमा अगाडि बढाउने र एउटा सन्देशमूलक हिसाबबाट चाहिँ सामुदायिक वनले अहिलेसम्म पुर्याएको योगदानको विषयमा विभिन्न सङ्गीत, गीत, कविता, चित्रकला मार्फत चाहिँ देशव्यापी रूपमा एउटा हौसलाका साथ एउटा प्रतिभालाई प्रस्फुटन गर्ने र श्रावण चाहिँ हामीले 24 गते, श्रावण 24 गते सम्माननीय पूर्व प्रधानमन्त्री, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको प्रमुख आतिथ्यतामा समृद्ध नेपाल सुखी नेपाली निर्माणको लागि सामुदायिक वनको योगदान कस्तो रह्यो भन्ने सन्दर्भसँग हामीले राष्ट्रिय स्तरको एउटा कार्यक्रम हामी आयोजना गर्छौँ। यो सप्ताहव्यापी कार्यक्रमभित्र पर्ने कार्यक्रम भएकोले गर्दाखेरि म सम्पूर्ण महानुभावहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम कुनै व्यक्तिको होइन, यो साझा देशभरिका सामुदायिक सङ्गठनहरूको एउटा मोडलको रूपमा स्थापित भएको सामुदायिक वन उपभोक्ता समूह, उपभोक्ता, किसान, महिला, दलित, आदिवासी, जनजातिहरूको चाहिँ एउटा दिवसको रूपमा हामीले यसलाई लिएका छौँ। त्यसले गर्दा यो कार्यक्रम एउटा भव्य र उत्साहका साथ देशभरिका सामुदायिक वन उपभोक्ता समूह, शुभचिन्तक महासङ्घको संरचना र सहयोगी निकायहरूलाई भव्य रूपमा मनाउनको लागि आग्रह गर्दै सामुदायिक वन दिवसको सन्दर्भमा सम्पूर्ण सहयोगी निकाय, सङ्घ संस्था, व्यक्ति र विशेष गरी सामुदायिक वन उपभोक्ता समूहहरूलाई हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरूको योगदानको लागि आभार प्रकट गर्न चाहन्छु र यो कार्यक्रम सप्ताहव्यापी कार्यक्रमलाई आफआफ्नो तह र तब्काबाट सकेको सहयोग, समन्वय, सहकार्य गरेर यसलाई बृहत्तर रूपमा अगाडि बढाउनको लागि पनि आग्रह गर्दछु। धन्यवाद।